नमस्ते, welcome back to my YouTube channel. I hope तपाईहरु सबैजना ठिकठाक हुनुहुन्छ होला। आज पनि मौसम एकदम खराबी छ, पुरा बर्खा लागे जस्तो भएको छ। म चाहिँ धारबाङ जाँदैछु, भाइको नारायण खान जाँदैछु म चाहिँ है। सबैजनाले हेर्दैन अन्तिमसम्म। धारबाङसम्मको भ्लग कस्तो हुनेछ त। हामी छाताबाट जाँदैछौँ, दाइ जाँदै हुनुहुन्छ अनि दुइटै एउटा भान्जी र मेरो छोरी चाहिँ अगाडि गइसकेका छन्। अब हामी जाँदैछौँ, सबैजनाले अन्तिमसम्म हेर्नु ल। यस्तै हो, मेरो छाता रेडी छ, त्यो पनि जुत्ता लगाएर जाँदैछु। अब हेरौँ गाइस, ल जाऊँ हिँड्नु। गएँ म त, नरो है, ल हिँड्नु त हिँड्नु। त्यो ठुलो छाता झिकेर देऊ देऊ देऊ। मेरो छोरी रोयो के हो, बरै म जान लाग्यो। टाटा। समात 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 त उचाल त्यसलाई। म चाहिँ जाँदैछु। त्यो चिप्लो छ बाटो पनि, जाने कसरी हो, सेतो जुत्ता लगाएको गाह्रो पर्ने भयो त हौ। दाइ अरे हिँड्नु हिँड्नु आए। ओहो, गाउँमा यस्तो छ चिप्लो बाटो, गाडी चल्दैन के। हो हुन्छ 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 ओ ल म चाहिँ लागे बाटोतिर। हाम्रो गाउँको हालत यस्तो छ है, अझसम्म केही छैन, सब घरभित्र बसेका छन्, मजाले आगो तापेका छन् है। गाउँतिर यस्तै हो। तोरीको हालत सब तोरी हिजोको हावाले ढालिदियो होला, सबै ढालिदियो पुरै, कहीँ पनि छैन त्यस्तो। यताको तोरी पनि यस्तै छ हालत। तोरी यस्तो मजाको भएको छ नि, यस्तो ठुला ठुला यति ठुला ठुला छन् नि, एउटै तोरीमा यत्र यत्र हाँगा फालेको छन्, खतरा छन् बुटा पनि। आम्मामा सब झाँटेर सब ढाल्दै, हावाले पनि ढाल्यो अनि प्लस सब ढाल्दै, केही छैन, यस्तो छ हालत। यो चाहिँ मसिनो छ तोरी, यसमा मल अलिक कम पऱ्यो होला, तर यो पनि राम्रै छ, यस्तो नभएको त होइन, तर ठिकै छ। यो गाउँ चाहिँ हरिगाउँ सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2, यो चाहिँ 2 भयो। अनि हाम्रो गाउँ चाहिँ 1 पर्यो, पाल्नापट्टि खोला पऱ्यो, बिचमा माडी खोला छ, त्यो चाहिँ 2 पर्यो, खोला पाल्नापट्टि वाल्नापट्टि चाहिँ 1 पर्यो। हामी चाहिँ जाँदैछौँ अहिले। बाटोको यस्तो छ बाटो है, एकदम डेन्जर छ बाटो, अलिकति खुट्टा मिस्टेक हुन बित्तिकै गयो गयो, सर्लगै पुग्यो तल। नै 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 के खानु तिमीहरूले, पुरा बर्खा महिनाभन्दा कम त भएको छैन क्या आजभोलि पनि। लगातार 24 घन्टा भयो अहिले भर्खर पानी पर्न लाग्यो, हिजोदेखि पर्न लाग्यो, हिजो बिहान चाहिँ परेको थिएन खासै, फेरि अहिले पर्दैछ। के गरौँ हो, के गरौँ, यस्तै छ हो, यस्तै छ, के गरौँ। छाता परेको छ, हिँडेको छ, रमाइलो छ। अन्तिमसम्म हेर्नु होला तपाईँहरूले। अनि आज के के हुन्छ त नारायणमा देखाइहाल्छु नि म त। हिँडेकै छौँ, हिँडेकै छन्। अलिक कुद है, छिटो छिटो पुग्ने हुन्छ। चाहिँ आइपुगेका छौँ, त्यही घर होला जस्तो लागेको छ। मासु मासु बसाइरहेछ, निश्चय नै मासु नै खसी नै काटे होलान्, अरू के काटे होलान् र। अब हेरौँ के काटेका छन्। होइन मासु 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 बसायो यहाँबाट घुसेर। ए जे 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 जे। भाउजू नमस्ते, मामा नमस्ते, माइजू नमस्ते, भाउजू नमस्ते, दिदी नमस्ते। ल खाऊ है सबैजना नमस्ते। आइपुग्यो यहाँनिर ठाउँ त। ओहो हो हो, घर चाहिँ त्यो पारीको घर हो, हो र? अरे अब त्यो पारी घरमा जाऊँ। अब बाटो त क्या चिल्लो बनाएको छ नि यार।
को हिँडेर बनायो यस्तो बाटो? ए म भित्र देखाइदिनु है। यता पनि हो, यता को को छन्? अह ल सबैजना बस्नु भएको छ है, बस्नु। ल यही घर हो, सब पाउँछ भाइ। म बलर हानिदिन्छु नि, भयो नि, बलर हानिदिन्छु क्या, तपाईँको फेसले बलर हानिदिन्छु क्या। अँ
के नआउँछ फेरि।
आइहाल्छ नि यार, अलिकता कहाँ यत्रोमा कहाँ एडिट गर्न सकिन्छ नि यार। आउँछ आउँछ।
मेरो त
अल्प जान त, अल्प जान त। कसले तिरपाल तान्ने, तिरपाल टाङ्ने, नाच्नको लागि तिरपाल टाङ्नु पर्ने रहेछ। जाम जाम जाम। अब चाहिँ हामी घर गइपुग्न लाग्छौँ। होइन दाइ, घाम मान्नुभयो कि शीतलो मान्नुभयो तपाईँले?
म त जाडो मान्छे यार।
घाम भयो। हामी जाँदाखेरि 3जना गएको थियौँ, आउँदाखेरि 6जना भएर आएछौँ, अरू थपिनु भयो। कस्तो रमाइलो।
हुन्छ कोमा
तर चाहिँ घरको छेउति आउनेलाई बल्ल चाहिँ छाता निकाल्न पायौँ, नत्र भने त ननस्टप पानी आएको है, थकै लाग्यो।
हुन्छ कोमा। मलाई पनि देखाएको थियो अरे कोही कोहीले भ्लगमा।
हो र? ओहो नि मैले पनि सम्झाएको छु है, बनाउने मान्छेले पनि सम्झाएको छ भनिदिनु न।
जस तेरो भ्लग सबैले हेर्ने रहेछ नि, थाहा भयो।
धन्यवाद। देख्नुभयो, फोनबाट मेरो भिडियो हेर्ने रहेछन्, फोनै फोनबाट। अरू के भन्नु र।
नदेखानु।
म चाहिँ अहिले घरमा आइपुगेको छु। आउन अलि ढिला भयो, 6 बजिसक्यो घर आउँदाखेरि। सबैजनालाई हेरिदिनुलाई भिडियो कस्तो लाग्छ तपाईँले कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त नमस्ते सबैजनालाई, बाई। भोलि भेटौँला, भोलि शनिबारको दिन नेक्स्ट ब्लगमा।